कतिजनाले एउटा कहानी, पुरानो कहानी हो, बेताल पच्चीसी को कहानी सुन्नु भएको छ कसैले? बेताल पच्चीसी भन्ने कसैले पनि सुन्नु भएको छ? बेताल पच्चीसीको कहानी सायद सुन्नु भएको छैन होला, किनकि यो धेरै पुरानो कहानी हो, जो पाइलाई त्यति थाहा पनि हुँदैन। म यो कहानी तपाईँहरूको बिचमा राख्छु। हुन त यसलाई अझै प्रत्यक्ष एक धारा प्रवाह रूपमा यदि सुनाउने हो भने व्यक्ति बिल्कुल मन्त्रमुग्ध भएर सुनिरहन्छन्, होइन? तर एनिवे केही छैन, म यसलाई सर्टमा राख्ने कोसिस गर्छु। राजा विक्रमादित्य, तपाईँलाई थाहा छ, विक्रम सम्वत जुन हाम्रो नेपालमा प्रचलनमा छ त्यो उनैको नामबाट नै यो प्रचलनमा आएको। राजा विक्रमादित्य त्यति बेलाका एकदम पराक्रमी सम्राट मानिन्थ्यो। त्यति बेला तपाईँलाई थाहा छ, राजाहरूलाई प्रजाहरूले दर्शन गर्न जान्थे तथा राजाले दर्शन दिन्थे। अनि त्यो क्रममा कैयौँ यस्ता ठुला ठुला जमिनदारहरूले राजालाई केही भेट दिने यस्तो प्रकारको प्रचलन हुन्थ्यो। त्यस्तै राजा विक्रमादित्य दरबारभित्र एक खुल्ला चौरमा आफ्ना प्रजाहरूलाई दर्शन दिने अनि उनीहरूबाट भेट लिने, त यो क्रम डेली चल्थ्यो। त यसै क्रममा अचानक एक दिन एक फकीर, एक सन्त, एक जोगी पनि भन्न सक्नुहुन्छ, त जोगी पनि आएर लाइनमा उभियो अनि त्यसपछि क्रमबद्ध राजाको अगाडि पुग्यो। त उसले पनि राजालाई एक भेट दियो। भेटको रूपमा एक सामान्य एक फल, हेर्दाखेरिमा एक सामान्य देखिने एक फल राजालाई भेट गर्यो। राजाको मनमा आयो, राजा विक्रमादित्यको मनमा आयो कि सामान्य यो यति फल भेट गर्नको लागि कति टाढाबाट यो किन आएको होला, मतलब एक फकीर, एक सन्त, एक जोगी किन आएको होला, मनमा यस्तो लाग्यो। तैपनि अब राजाले त्यस्तो भन्न मिलेन, प्रजालाई तैँले यति सानो कुरो किन ल्याएको भनेर त भन्न मिलेन, होइन? त राजाले त्यो फल ल्याउँथे, लिन्थे, अनि त्यसपछि फल सामान्यतया क्रमको हिसाबले नजिकमा जुन बसेको मन्त्री थियो, मन्त्रीको हातमा त्यो फल थमाइदिन्थ्यो अनि फकीर त्यो जोगी त्यहाँबाट बिदा हुन्थ्यो। त भोलि पनि यही क्रम चल्थ्यो, आउँथ्यो, फल भेट गर्थ्यो, होइन? फकीरले, त्यो जोगीले राजालाई त्यो फल दिन्थे अनि त्यसपछि राजाले मन्त्रीलाई दिन्थे। त यो क्रम निरन्तर चलिरह्यो। राजाको मनमा पनि लागिरह्यो कि यार यो हर दिन यो एउटा फल दिनको लागि, फल हेर्दाखेरि यहाँ कुनै यस्तो खाना लायक पनि देखिन्थेन, होइन? काँचो हरियो जस्तो टाइपको, यस्तो टाइपको फल, होइन? यस्तो पनि उपयुक्त पनि लाग्थेन। तैपनि राजाको मनमा हमेसा लागिरहन्थ्यो कि यो जोगी, यो फकीर सधैँ आउँछ, फल भेट गर्छ अनि जान्छ, यो किन यसरी दुःख पाइरह होला। तर फकीरले पनि कहिल्यै भनेन यसको कारण, अनि राजाले न कहिल्यै त्यसको कारण जान्नलाई चेष्टा गरे, होइन? तर यसो गर्दा गर्दै, यसो गर्दा गर्दै गर्दा गर्दै करिब 10 साल बित्यो। 10 years passage, 10 साल बित्यो निरन्तर। राजा खुला मैदानमा, दरबारभित्र खुला मैदानमा दर्शन भेटको कार्यक्रम, मान्छेहरूले भेट ल्याउँथे, फकीरले, त्यो जोगीले पनि एउटा फल ल्याउँथ्यो, भेट दिन्थ्यो अनि राजाले मन्त्रीलाई दिन्थ्यो। यो क्रम लगभग 10 साल निरन्तर चलिरह्यो। अब यसमा तपाईँलाई म्यासेज के छ भने कि अब यो दुईटै प्रोसेसमा राजालाई पनि त्यो जोगीले सधैँ एउटा काँचो जस्तो देखिने फल भेट गरिरहेको छ, होइन? त्यो फल लिनलाई पनि उनलाई बोर मानेका छैनन्। निरन्तर त्यो क्रमलाई, त्यो जुन एक सामान्य प्रक्रिया छ उसलाई उनले निरन्तरता दिइरहेका छन् भने जोगीले पनि निरन्तर 10 सालदेखि त्यो क्रमलाई उनले दोहोऱ्याइरहेका छन्। मतलब यसको मतलब के हुन्छ भने कि चाहे फकीर हो चाहे राजा हो, यो बीचमा कुनै पनि क्रिया छ भने त्यो क्रियामा निरन्तर 10 साल बित्न सक्छ, तर त्यसमा if and but त्यसमा लगाएको तपाईँले देख्न सक्नुहुन्न, होइन? सायद केही पर्पोज होला, सायद भगवानको केही इच्छा होला, एनिवे दुवैजनाको यो प्रक्रिया चलिरह्यो। तर 10 साल बित्दै गर्दाखेरि अचानक पुनः त्यो जोगीले, त्यो फकीरले त्यो फल राजालाई भेट गरे। यो पटक चाहिँ त्यो फल मन्त्रीलाई दिनुको सट्टा त्यो फल कसलाई दियो? दरबारमा एउटा पाल्तु बाँदर थियो, दरबारमा पालिएको एउटा बाँदर थियो, त्यो बाँदरलाई त्यो फल पक्राइदियो राजाले, होइन? मन्त्रीलाई दिनुको सट्टा त्यो बाँदरलाई त्यो दिन त्यो फल दियो। जब बाँदरले त्यो फल टोक्यो, फल खायो, फल टोकिसकेपछि फलभित्रबाट अथवा बाँदरको मुखबाट एक बहुमूल्य चिज राजाको अगाडि भुइँमा गिर्यो। त्यो थियो बहुमूल्य हिरा, हैन? राजाले यति ठुलो हिरा त अहिलेसम्म देखा पनि थिएन, हैन? अनि हेर्दाखेरिमा यति बहुमूल्य चिज, यति ठुलो हिरा, यति राम्रो हिरा त राजाले अहिलेसम्म कहिले देखेको पनि थिएन। अनि राजालाई आश्चर्य लाग्यो। फकीरले फल दिए, उनी फर्केर गए, बाँदरलाई दिए, बाँदरले खायो, मुखबाट हिरा जमिनमा गिर्यो। राजाको त्यो हिरामाथि नजर पर्यो। जब हेरे त्यो निकै बहुमूल्य हिरा। वास्तवमा दरबारमा त्यस्तो प्रकारको हिरा कहिले थिँदा पनि थिएन। अब राजालाई अब खपी नसक्नु भयो। यो के भयो? 10 सालदेखि लगातार त्यो फकीरले मलाई हिरा दियो, मैले मन्त्रीलाई दिएँ, मैले अहिलेसम्म त्यसको भ्यालु जानिनँ, वास्ता गरिनँ, तर यो आज बाँदरको मुखबाट यो हिरा निकाल्यो। अब उसलाई खपी नसक्नुभयो, तुरुन्तै उसले मन्त्रीलाई बोलायो, मन्त्रीलाई भन्यो कि तिमीहरूले अहिलेसम्म मैले दिएको यो जुन फल छ त्यो तिमीहरूले कहाँ राख्यौ, हैन? अब किनकि राजा विक्रमादित्य एक ठुलो सम्राट त थिँदै थियो, एक किनकि उनको कुनै पनि क्रियालाई कुनै पनि मन्त्री अथवा सेनाले हल्का त लिनै सक्दैनन्। अनि त्यसपछि मन्त्रीलाई पनि डर थियो, के थाहा राजाले कुनै न कुनै दिन बा फेरि माग्ने हो, हैन? त्यो कारणले त्यो फललाई त्यो मन्त्रीले के गर्थ्यो, एक विशेष कन्टेनर, हैन, त्यो कन्टेनरमा लगेर फ्यालिदिने गर्थ्यो। नभन्दै वास्तवमा मन्त्रीको जुन बुद्धिमत्ता थियो त्यो काम पनि आयो। अनि डराउँदै डराउँदै राजालाई लिएर गएर त्यो कन्टेनरमा लगेर देखायो। अनि त्यसपछि जब कन्टेनरको ढक्कन खोले, खोल्दाखेरिमा त त्यहाँबाट बिल्कुल एकदम अनौठो गन्ध आइरहेको थियो, किनकि त्यो फलहरू 10 सालदेखि कुहिएर बसेको थियो। तर त्यो फल कुहिएको फलको बिचमा एकदम चमचम चम्किएको एकदम बिल्कुल ज्वलन्त हिराहरू चम्किरहेको राजाले त्यहाँ देख्यो। जब यो दृश्य देख्यो राजा बिल्कुल पुलकित भयो, मनै मन सोच्यो हामी दुनियाँको सबैभन्दा समृद्धशाली, सबैभन्दा धनी हुने भयौँ। किनकि त्यस्तो प्रकारको हिरा, जुन एउटा हिरा उनको नजर त्यो माथि गएको थियो, त्यस्तो प्रकारको हिरा त अहिलेसम्म उनको राज्यमा कहीँ पनि थिँदै थिएन। उनको कन्टेनरमा त्यति धेरै हिरा भनेपछि उनी मनै मन निकै नै पुलकित भए, गर्वित भए, हैन? त्यसपछि फकीरलाई त्यो जोगी जसले निरन्तर यो फल भेट गरेर जान्थे उनलाई बोलाइयो दरबारमा, हैन? दरबारमा बोलाइयो। अनि त्यसपछि फकीरलाई, जोगीलाई राजाले प्रश्न गरे कि आखिर यस्तो किन, यत्रो लामो समयदेखि तिमीले यति बहुमूल्य चिज मलाई दिएका रहेछौ, मैले न यसलाई वास्ता गरेँ न तिमीले मलाई यसको बारेमा भन्यौ, तर यस्तो किन, मबाट तिमी के चाहन्छौ? जब राजा विक्रमादित्यले त्यो फकीरलाई, त्यो जोगीलाई यो प्रश्न गरे, अनि त्यो फकीरले, त्यो जोगीले पनि त्यसको उत्तर दिए कि राजा साहब, जिन्दगीमा कुनै पनि चिज जे पनि घटित हुन्छ त्यसलाई हल्कामा कहिले पनि लिनु हुँदैन, किनकि तपाई एक वीरको नामले तपाईलाई चिनिन्छ। पुरा दुनियाँमा तपाईको वीरताको इतिहास छ, तपाईको साहसको चर्चा हुन्छ, तर तपाई यति कुनै पनि विषयलाई यति हल्का लिनुहुन्छ मैले पनि सोचेको थिइनँ। तर केही छैन, जे भयो भयो, तपाईको राज्यको खातामा यो सम्पूर्ण हिराहरू छँदैछ, तर त्यसको बदलामा एउटा काम तपाईले गर्नुपर्छ। राजाले भने, भन्नुहोस्। तर फेरि फकीरले राजा विक्रमादित्यलाई भने, ध्यान राख्नु, यो काम त्यति सजिलो छैन, यो काम गर्नको लागि निकै साहसी व्यक्तित्वको आवश्यकता पर्छ। यदि तपाईँ सक्नुहुन्छ भने बल्ल हँ भन्नु भनेर यो फकीरले, त्यो जोगीले उनलाई भने। अब फेरि राजा पनि आफ्नो जुन पौरख थियो, आफ्नो जुन गाथा थियो, त्यसको प्रश्न थियो, हैन, वीरताको आफ्नो प्रश्न थियो, ना भन्न पनि सकिन्थेन। अनि फेरि यो जुन फकीर छ, यो जुन जोगी छ, यो कुनै साधारण जोगी पनि छैन, जसले लगातार 10 सालदेखि यस्तो नसोचेको टाइपको काम दरबारमा गरिसकेको छ, हैन? त्यसपछि विक्रमादित्यले भन्यो, ठिक छ, म तपाईँले जे भन्छु त्यो गर्न म तयार छु। अनि त्यो फकीरले भन्छ, भोलि तपाईँ श्मशानमा, मरघटमा, हैन, थाहा छ नि तपाईँलाई श्मशान, मरघट, मरघटमा ठिक राति 12 बजे मलाई त्यहाँ भेट्नु। राजा विक्रमादित्यको मनमा लाग्यो, एक नम्बरमा त यार यस्तो चक्करमा नै नपरौँ, कहाँ यस्तो चक्करमा पर्यौँ। फेरि तुरुन्तै अर्को मनमा उनको अर्को मनमा सोचे उनले कि यार यो फकीर कुनै साधारण त छैन, यसको कुरालाई नकाट्नु, यसको कुरालाई नकार्नु पनि त्यति बुद्धिमत्ता छैन, केही छैन। राजा ठिक 12 बजे राति मरघटमा पुगे, श्मशानमा पुगे। अनि फकीर एज वेल अगाडि लास छ, लासलाई काटिरहेछन्, लासलाई अलग अलग त्यसको हड्डी पसली अलग अलग गरिरहेछन्, मतलब बिल्कुल आफ्नो मस्तीमा छन्। राजा विक्रमादित्यलाई लाग्यो, जुन फकीरसँग यति अनन्त सम्पदा छ, अनन्त सिद्धि छ, यो व्यक्ति यस्तो किन गरिरहेछ? तैपनि खैर केही छैन। फकीरले भन्यो, राजा म के गर्छु त्यसको बारेमा नसोच्नु, तर म अब अगाडि जे भन्छु त्यो तपाईँले ध्यानपूर्वक सोच्नु अनि त्यसलाई गर्नु। राजा विक्रमादित्य किनकि फकीरले उनलाई एक्लै आउनको लागि निवेदन गरेका थिए, उनी सर्वथा एक्लै थिए। राजाको मनमा भित्रदेखि एक भय पनि आउन थाल्यो, डर पनि आउन थाल्यो, मनमा दुविधा पनि हुन थाल्यो कि यार यो चक्करमा परौँ अथवा नपरौँ, हैन? मनमा भयङ्कर एक खलबली मच्यो, किनकि कुल मिलाएर डर त हर व्यक्तिलाई हुन्छ। तपाईँलाई थाहा छ, साहसी व्यक्ति, वीर व्यक्ति, बलवान व्यक्ति पनि डराउँछ, कमजोर व्यक्ति पनि डराउँछ। यदि डराएन भने त्यो मान्छे कहाँ, फेरि त त्यो त एक मूर्ति हुन्छ नि, त्यो त ढुङ्गाको मूर्ति जस्तो भयो। तर डराउँछ दुइटै, कमजोर व्यक्ति पनि डराउँछ, साहसी वीर व्यक्ति पनि डराउँछ। तर हुन्छ के, कमजोर व्यक्ति त्यो डरलाई टाउकोमा बाँधेर त्यहाँबाट भाग्छ भने साहसी व्यक्तिलाई पनि भित्रबाट एकदम त्यति नै डर लाग्छ। तैपनि साहसी व्यक्तिले के गर्छ, त्यो डरलाई एउटा किनारामा राखेर ऊ अगाडि बढ्छ। तर दुनियाँमा डराउँछन् हर प्रकारका व्यक्तिहरू, दुइटै डराउँछन्, कमजोर व्यक्ति पनि डराउँछन्, साहसी व्यक्ति पनि डराउँछन्, हैन? तपाईँले डाइरेक्ट सेलिङमा पनि तपाईँले यस्तै देख्न सक्नुहुन्छ, एक कमजोर व्यक्ति, एक साहसी व्यक्ति, दुइटैमा डर हुन्छ, हैन? जब तपाईँले प्लान देखाउन जानुहुन्छ दुइटैमा एक शङ्का हुन्छ, दुइटैमा एक भय हुन्छ, दुइटैमा डर हुन्छ, अरे यो झन्झटमा किन पर्ने। तर कमजोर व्यक्तिले त्यो कमजोरीलाई मनमा राखेर त्यहीँ ऊ शहीद हुन्छ भने साहसी व्यक्ति आफ्नो यो डरलाई किनारामा राखेर अलग गरेर ऊ अगाडि बढ्छ अनि सफल पनि हुन्छ। विक्रमादित्यको लाइफमा पनि, विक्रमादित्यको अगाडि पनि त्यस्तै प्रकारको दुविधा थियो, हैन? तैपनि उसले अगाडि बढ्ने निर्णय गर्यो। फकीरले उसलाई भन्यो, जोगीले उसलाई भन्यो, त्यो अगाडि घनघोर जङ्गल छ, त्यो जङ्गलमा जाऊ, लगभग 1-1.5 किलोमिटरको दूरी थियो, त्यो जङ्गलमा जाऊ, जङ्गलमा एउटा रुख छ, त्यो रुखमा तिमीले एक लास झुन्डिएको देख्नेछौ, त्यो लासलाई उठाएर लिएर आऊ यहाँ, हैन? राजा विक्रमादित्यको मनमा फेरि पनि डर पैदा भयो। फेरि फकीरले भने, ध्यान राख, सावधान राजा, जब तिमी त्यहाँ जान्छौ, लास बोकेर ल्याउँछौ, एकदम सावधानीपूर्वक, एकदम सावधान रहनु, होइन भने तुरुन्तै त्यो लासको क्रिया दोहोरिन सक्छ। एकदम हर पल हर सेकेन्ड आफूले आफूलाई एकदम सावधानी अपनाऊ, सावधान रहेर तिमी लिएर आऊ त्यो लासलाई भनेर उनले निर्देश गर्छन्। राजा विक्रमादित्य जब जान्छन्, पुरा चारैतिर सन्नाटा, एक्लै, कहीँ कोही पनि मान्छेहरू केही पनि छैन। एउटा रुख माथि हेर्छन्, लास एउटा होइन 25 लास झुन्डिएको, हैन? त्यसपछि राजा विक्रमादित्यको मन एकदम एकछिन त फुलेर आयो, तैपनि हिम्मत गरे, किनकि राजा विक्रमादित्य थिए। रुखमा चढे, रुखमा चढेर लासको डोरी काटे। काट्ने बित्तिकै जब लास तलतिर खस्यो, त्यो लास त तुरुन्तै जोर जोरले हाँस्न थाल्यो, हैन? उनले सोचेका थिए लास, तर त्यो लास तलतिर झर्ने बित्तिकै त एकदम जोर जोरले हाँस्न थाल्यो। राजा विक्रमादित्यको मनमा अझै डर पैदा भयो, यसमा मामला के छ, हैन? जसतस उनी रुखबाट वृक्षबाट तलतिर उत्रे। समय त सकिसकेछ, कहानी लामै छ, एनिवे केही छैन। अब यो कहानी कन्टिन्यू गरौँ कि आजको समय यहीँ सकौँ भन्नुहोस् त? एनिवे मलाई आज भोक लागेको छैन, कम्प्लिट गरौँ, भोलि कन्टिन्यू गरौँ कि आजै कम्प्लिट गरौँ भन्नुहोस् त?
सर भन्नु, मैले लेखिरहेको छु, एकदम चासो लागिरहेछ।
मलाई त सुन्नै मन छ।
मन छ सर, यो टुङ्ग्याउँ यो।
ओके,
सर मैले सबै लेखिसकेँ, यहाँ यो टन्नै छ।
अब किनकि कहानी नै यस्तै छ, त्यो सुन्न त अवश्य मन लागिहाल्छ। जब राजा विक्रमादित्य बडो हिम्मतको साथमा तलतिर जमिनमा आए, अनि त्यसपछि त्यो लास अझै जोर जोरले हाँस्न थाल्यो। अनि त्यसपछि अब उनले राजा विक्रमादित्यले सोधे, प्रश्न गरे कि आखिर यो कारण के छ, यो माजरा के छ? जब यति बोलेका मात्र के थिए, त्यो लास फेरि तुरुन्तै गएर माथि रुखमा गएर झुन्ड्यो। राजा विक्रमादित्यलाई बडो टेन्सन भयो, अब के हो यो? फकिरले भनेका थिए कि सावधान हुनु। राजा विक्रमादित्यले पहिलो सावधानी यही जाने कि सायद अब मैले बोल्नु हुँदैन। फेरि जसतस विक्रमादित्य माथि गए, लासलाई काटे, फेरि तलतिर झर्यो लास, लास पुनः एकदम जोरले हाँस्न थाल्यो, तलतिर आए। त्यो पटक राजा विक्रमादित्य बिल्कुल चुप रहे। यो पटक फेरि त्यो लासले पनि उनलाई जानकारी पनि दियो, राजा, हे राजन, यदि मलाई फकीरको पास तपाईँ लिएर जान चाहनुहुन्छ भने ध्यान राख्नुहोला, बीचमा तपाईँ बिल्कुल पनि बोल्न सक्नुहुन्न, नबोल्नुहोला, बोल्नुभयो भने फेरि म पुनः त्यही जान्छु, हैन? यो पटक त्यो लासले पनि उनलाई यसको जानकारी दिए। अनि त्यसपछि तैपनि केही छैन, एनिवे राजा विक्रमादित्य त्यो लासलाई काँधमा राख्छन् अनि त्यसपछि लिएर अगाडि बढ्छन्, हैन? जब अगाडि बढ्छन् त त्यो लासले भन्छ के अरे, हे राजन, बाटो लामो छ, रातको समय, यत्तिकै बाटो काट्नलाई मुस्किल छ, म तिमीलाई एउटा कहानी भन्छु, भनौँ कि नभनौँ? अब राजाको मनमा त छ कि यसले नभने हुन्थ्यो, किन? किनकि मानवीय मस्तिष्क मानवीय मन हो, कति बेला कहाँनिर भट्किन्छ कसैलाई थाहा नै हुँदैन। अब यसले कहानी भन्दै जान्छ, म कति बेला बिर्सिन्छु यो कुरालाई, फेरि म बोली भने फेरि मेरो काम त फेरि दोहोरिन्छ। राजाको मनमा एक मन त थियो कि यसले नबोले हुन्थ्यो। अब तर लासले सोध्छ कि हे राजन, मलाई जवाब देऊ, बाटो लामो छ, रातको सफर काट्नलाई गाह्रो छ, यदि तिम्रो अनुमति छ भने म एउटा कहानी भन्छु। अब राजालाई एकदम धर्म सङ्कट, नभन भन्नु पनि भएन, नभन भन्यो भने पनि फेरि लास उहीँ गएर झुन्डिन्छ, भन भन्यो भने पनि दुइटै स्थितिमा राजालाई एकदमै दोधार भयो, किनकि दुइटै स्थितिमा त बोल्नु पर्यो। अनि त्यसपछि तैपनि राजा चुपचाप केही पनि जवाफ दिएन। अनि त्यसपछि उनले उनलाई काँधमा बोकेर अगाडि बढिरहे। त्यो बीचमा लासले आफ्नो कहानी सुरु गर्यो, हे राजन, म तिमीलाई एउटा प्रश्न गर्छु, किनकि तिमी पुरा विश्वमा तिम्रो विद्वताको चर्चा छ, किनकि विद्वान पनि थिए, हैन, वीर पनि थिए, सम्राट थिए, तिम्रो मैले पुरा चर्चा सुनेको छु। म एउटा प्रश्न मेरो मनमा छ, त्यसको उत्तर मैले अहिलेसम्म पाएको छैन कि यदि तिमीले आफूले आफूलाई विद्वान मान्छौ भने यसको सही जवाब देऊ। यति भनेर उसले कहानी सुरु गर्न थाल्यो, हैन। कहानी उनले भन्न थाल्यो कि एक गुरु थिए, एक आश्रममा एक गुरु थिए, उसको तीनजना शिष्य थिए। तिनैजना शिष्य एकदम सुन्दर, एकदम होनहार, गजबको। अनि त्यो गुरुजीको एउटा सुन्दर छोरी थिइन्। अब समस्या यहाँनिर भयो कि तिनैजना शिष्य गुरुको त्यो छोरीलाई एकदम हदभन्दा ज्यादा मन पराउँथे। अनि त्यस्तै त्यो गुरुजीको जुन छोरी थिइन् उनले पनि त्यो तिनटैलाई निकै नै मन पराउँथिन्। अब समस्या यहाँ भयो कि गुरुजीको जुन छोरी सुपुत्री हुनुहुन्थ्यो तिनैजना मन पर्थ्यो, तर नियमको अनुसार तिनैजनासँग त बिहा गर्न सकिँदैन। अब निकै धर्म सङ्कटमा उनी फसिन्, हैन। अन्ततः केही उपाय नदेखेर गुरुजीको जुन सुपुत्री हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो, उनले आत्महत्या गरिन्। यदि म, किनकि एकजनासँग बिहा गरेँ भने दुईजनासँग त बिहा गर्न सकिँदैन, जिन्दगीभर एक पश्चाताप हुन्छ कि त्यो दुईजना जसलाई मैले भित्रदेखि महत्व मन पराउँथेँ त्यसलाई मैले बिहा गर्न पाइनँ। अब यो मनभित्र हमेसा पश्चाताप हुन्छ, त्योभन्दा बरु म आत्महत्या गर्छु। त उनले आत्महत्या गरिन्। जब उनले आत्महत्या गरिन् त्यसपछि तिनैजना शिष्य निकै नै दुखी भए, किनकि तिनैजनाले उनलाई एकदम भित्रदेखि मन पराउँथे, यति सुन्दर थिइन् उनी, हैन। त्यो मध्ये एक शिष्य उसको मृत्युपछि जहाँ गुरुजीको जुन छोरीलाई दफनाइयो, लासलाई त्यहाँ अन्त्येष्टि गरियो, त्यही लासको आसपासमा धुनी जगाएर त्यहीँ बिल्कुल भस्म खरानी शरीरमा लागेर पागल जस्तो भएर उनी त्यहीँ बस्न थाले। त्यो मध्ये एउटा शिष्यले चाहिँ सोचे कि एक काम गर्छु, अब यहीँ बसेँ भने त यिनको यादले अझै मन तडपिन्छ, अब एक काम गर्छु म यात्रामा निक्लिन्छु। उनी यात्रामा निक्ले, हिँड्दै गए, हिँड्दै गए, हिँड्दै गए, निरन्तर उनी यात्रामा निक्ले। अर्को तेस्रो जुन शिष्य थिए उनले एकपटक सुनेका थिए कि यदि एक यस्तो विशेष मन्त्र जानेको व्यक्ति यदि फेला पर्यो भने अस्थि जुन जलाइसकेपछि जुन हड्डी बचेको हुन्छ त्यो हड्डीमा त्यो मन्त्रपात गरेर त्यो पुनः पुनर्जीवित हुन सक्छ भनेर उनले सुनेका थिए। एज युजल उनले त्यो जुन गुरुजीको जुन छोरी थियो उसको जुन अस्थि थियो जलाएर जुन बाँकी रहेको अस्थि थियो त्यो सबै अस्थिलाई जम्मा गरेर बसिरहे, हैन। सधैँ खोलामा जान्थे, गङ्गाजीमा जान्थे, त्यो अस्थिलाई धुन्थे, ल्याउँथे, राख्थे, अस्थिलाई धुन्थे, ल्याउँथे, राख्थे, हैन। त्यो यसरी वर्षौं बित्यो। तर जुन व्यक्ति यात्रामा गएको थियो, तीन शिष्य मध्ये जुन एक शिष्य यात्रामा गएको थियो, त्यो यात्राको क्रममा अचानक उसले एक व्यक्तिलाई भेट्छ, एक फकीरलाई भेट्छ। अनि त्यो फकीरसँग जब चर्चा भयो, थाहा हुन्छ कि उसलाई अस्थिमा मन्त्रपात गरेर त्यसलाई पुनर्जीवित गर्न सकिन्छ भनेर उसले उसलाई जानकारी दियो। त्यो यात्रामा रहेको शिष्य भागेर भागेर दौडिँदै दौडिँदै मनमा एकदम डर पनि थियो, के थाहा अब त्यो अस्थि त्यति बेलै जलाएर सकिसक्यो, फ्याँकिसक्यो होला, त्यहाँ त अरू कैयौँ लास जलाएका होलान्, होइन। त्यो मनमा त्यो अस्थि पाइन्छ पाइँदैन भन्ने दुविधामा यस्तो हुँदै त्यो फकीरलाई लिएर जोसँग त्यो मन्त्र थाहा थियो उनी लिएर आए, होइन। लिएर आएर पहिला त त्यो फकीरले उसलाई जीवित गर्न सक्थेन, स्वयं त्यो राजकुमारले त्यो शिष्यले जीवित गर्न सक्थे। त फकीरबाट त्यो सम्पूर्ण मन्त्र पहिला त उनले सिके, अनि त्यसपछि उनी त्यही ठाउँमा उनी पुगे, होइन। त्यसपछि उहाँ गएपछि उनको दुविधा हट्यो, किनकि तीन मध्ये एक शिष्यले उनको जो सम्पूर्ण जति पनि अस्थिहरू थियो त्यो अस्थिलाई जम्मा गरेर सधैँ धोएर त्यसलाई हिफाजत गरेर राखेका थिए, होइन। उनी खुसी भए। त्यसपछि एज युजल उनले मन्त्रपात गरे। त्यसपछि त्यो अस्थिबाट पुनः त्यही गुरुजीको जुन पुत्री थिए त्यही सुन्दर कन्या, अझै त्योभन्दा पनि स्वर्णमय तेजस्वी ओजस्वी कन्याको त्यहाँबाट उत्पन्न भयो, होइन। त्यसपछि त्यो देखेर फेरि तिनैजना शिष्यहरू देखे। एकपटक त एक क्षण त सबैजना तिनैजना खुसी भए, फेरि पुनः दुविधा त्यहीँ आयो, फेरि दुविधा त्यही भयो कि विवाह त एकैजनासँग हुन सक्छ। अब फेरि त्यहाँ तिनैजना शिष्य, त्यो सुन्दर कुमारहरू त्यहीँ नै उपस्थित थिए। अब फेरि मनमा, कन्याको मनमा फेरि दुविधा भयो कि अब के गर्ने। अब उनी त्यो लासले फेरि तुरुन्तै राजा विक्रमादित्यलाई प्रश्न गर्छन्। त्यति बेलासम्म, किनकि राजा विक्रमादित्य पनि यो कहानी सुन्दै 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 यति मन्त्रमुग्ध भइसकेका थिए कि उनले एउटा लासलाई काँधमा हालेर हिँडिरहेका छन् त्यो कुरो पनि बिर्सिसकेका थिए। मतलब यो कहानीमा यति उनी मन्त्रमुग्ध थिए, हैन? जसरी अहिले तपाईँहरू मन्त्रमुग्ध भएर सुनिरहनु भएको छ, हैन? समयले डाँडो काटिसक्यो, तैपनि जब राजा विक्रमादित्य त्यो लेभलमा पुगिसकेका थिए अनि त्यसपछि त्यो लासले फेरि उसलाई प्रश्न गर्छ, राजा विक्रमादित्यलाई प्रश्न गर्छ, हे राजन, तपाईँको विद्वताको मैले चर्चा सुनेको थिएँ, अब मलाई भन्नुहोस्, त्यो कन्याले कुन शिष्यसँग बिहा गर्न सक्छ अथवा त्यो कन्यामाथि त्यो तीन मध्ये कसको अधिकार छ, अथवा तिनैजनाले बिहा गर्ने अथवा एकजना मध्ये कसले बिहा गर्ने अथवा कसको अधिकार छ उनप्रति। किनकि राजा विक्रमादित्य त विद्वान त थिँदै थिए। जब उसले यो प्रश्न गर्यो त उसको मनमा पनि लाग्यो, हो मैले त न्याय त दिनुपर्छ, हैन, किनकि म एक राजा हो। अनि त्यसपछि राजाले भन्छन् कि मलाई त्यो प्रश्नको उत्तर थाहा छ। राजाले भन्छन्, हे भन्ते, जुन व्यक्तिले मन्त्रपात गरेर उसलाई जन्माएको छ, जन्माइसकेपछि त्यो व्यक्ति उसको पिता तुल्य हुन्छ। पिताको पुत्रीसँग कहिल्यै पनि विवाह हुन सक्दैन। सो त्यो शिष्य जुन यात्रामा गएको थियो, जसले मन्त्र सिकेर उसलाई पुनर्जीवित गरेको थियो, त्यो व्यक्तिसँग विवाहको प्रश्नै उठ्दैन। अब रह्यो जसले त्यो अस्थिलाई सम्हालेर राखेको थियो, जो अस्थिलाई सधैँ धोई पखाली गरेर राखेको थियो, त्यो पुत्र तुल्य हुन्छ। जहाँ सेवाको प्रश्न हुन्छ त्यो पुत्र तुल्य हुन्छ, पुत्रसँग उसको विवाह कहिल्यै पनि सम्भव छैन। अब बाँकी रह्यो एक अन्तिम शिष्य जो पागल जस्तो, भङ्गी जस्तो भएर, एकदम बेसुध भएर लासको अगाडि त्यो मरघटमा, श्मशानमा यत्रो साल जसले व्यतीत गर्यो, त्यो व्यक्तिसँग त्यो कन्याको विवाह हुन सक्छ। राजाले न्याय त गरे, राजाले सही जवाफ त दिए, तर तुरन्त फेरि लास उसको काँधबाट छुटेर फेरि कहाँ गयो? रुखमा गएर अड्क्यो, हैन? त यसरी राजाको एकैछिनको लागि उनी एकदम बेसुध भयो त्यो कहानीमा। उनी बोल्न पुगे, लास फेरि गएर टाँगियो। अब फेरि राजा गएर त्यसरी नै फेरि रुखमा चढे, लासलाई काटे, फेरि यो यसरी त्यो पुरै एक रातमा 25 पटक राजा विक्रमादित्य, यसको किनकि जुन बेताल पच्चीसी भनेर जुन यसको नामाकरण छ, यसमा रोचक रोचक अलग अलग 25 कहानीहरू छ, त्यो मध्ये तपाईँलाई मैले एउटा कहानी सुनाएँ। त यसरी त्यो रातभरिमा राजा विक्रमादित्य लगातार लगातार 25 पटकसम्म उनी यो कहानीको शिकार हुन्छन्। अन्तिम 25औं पटकमा बल्ल राजाले आफूले आफूलाई सम्हाल्छन् अनि त्यो लासलाई त्यो फकिरको अगाडि पुर्याउँछन्, हैन? त अब यो 25 कहानी अहिले सम्भव छैन, तर तपाईँले यो कहानीबाट के बुझ्न सक्नुहुन्छ भने डाइरेक्सनिङको जुन तपाईँ यात्रामा हुनुहुन्छ, हैन, त्यो बिचमा तपाईँले यस्ता कैयौँ सुन्नुहुन्छ, तपाईँलाई कैयौँ यस्ता प्रकारका, तपाईँलाई डाइभर्ट गर्नलाई कैयौँ यस्ता कहानीहरू तपाईँको लाइफमा तपाईँको अगाडि आएको हुन्छ। तर ध्यान राख्नुहोला, हमेसा हर सेकेन्ड आफूले आफूलाई के गर्नुपर्ने हुन्छ, जागरुक राख्नुपर्ने हुन्छ, आफूले आफूलाई बिल्कुल कन्सियस राख्नुपर्ने हुन्छ, आफूले आफूलाई एकदमै बिल्कुल सेन्सिटिभ त्यो हिसाबले आफूले आफूलाई राख्नुपर्ने हुन्छ। यदि तपाईँले जहाँ चुक्नुभयो फेरि के हुन्छ, फेरि तपाईँ शून्यमा जानुहुन्छ, शून्यबाट फेरि तपाईँले बिजनेस सुरु गर्नुपर्ने हुन्छ, हैन? यो 5 सालको जुन तपाईँको जुन यात्रा छ, यो 5 सालको यात्रालाई होसपूर्वक यदि तपाईँले अगाडि बढाउनु भयो भने, हैन, तपाईँको पहिल्यै यात्रामा तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ।
होइन भने तपाईले यदि होसपूर्वक यो यात्रालाई अगाडि बढाउनु भएन भने बेताल पच्चीसी जस्तै तपाई बार बार लास उहाँ गएर टाङ्गिन्छ, फेरि काट्नुहुन्छ, फेरि ल्याउनुहुन्छ, फेरि टाङ्गिन्छ, फेरि ल्याउनुहुन्छ, फेरि टाङ्गिन्छ, त्यो यो क्रम जोडिरहन्छ। किनकि तपाईले बिजनेसलाई बढाएर आफ्नो एक हाइटमा पुर्याउनु भयो, तपाई फेरि बिचमा विश्राम गर्नुभयो, बेहोस हुनुभयो, हैन, यो बिजनेसबाट तपाई कट अफ हुनुभयो 15 दिनको लागि, 20 दिनको लागि, 1 महिनाको लागि, 6 महिनाको लागि, फेरि तपाईको बिजनेस फेरि कहाँ, फेरि उहीँ आएको हुन्छ। त नियमको हिसाबले तपाईको बिजनेस जोडिएको क्रममा तपाई 5 देखि 11% को यात्रामा तपाई तलतिर त आउनुहुन्न, तर सामान्यतया यो बिजनेसले तपाईलाई जे दिन सक्छ, तपाईले यो बिजनेसलाई जे दिन चाहन्छ त्यो प्राप्त गर्नको लागि तपाईले होसपूर्वक यो 5 सालको यात्रालाई निरन्तर नियमित रूपमा तपाईले तय गर्नुपर्छ। Thank you very much. Thank you. Wish you well.
Thank you, sir.
Thank you, sir. Thank you so very much.
Thank you.